ल भर्खरै मात्रै यहाँले पुर्याउनु भएको छ। सबै साथीहरूले यो बिजुलीको के अरे बिजुली होइन टेलिकमको टावरको लागि एउटा निकालिएको छ। यो दुमलिङ गाउँमा फोन कहिले पनि लाग्दैन, एकदमै फोन लाग्दैन, टावरै दिँदैन। त्यही भएर यहाँ माननीय हर्क साम्पाङ आइसके पछाडि फेरि नेपाल सरकारको आँखा पुगेको छ र यहाँ केही पिलरहरू दिएको छ। पिलर यो बिजुलीको खम्बा हो खासमा चाहिँ, तर यसलाई चाहिँ अब समय र ठाउँको अनुकूल यसलाई चाहिँ टेलिकमको टावरको रूपमा यसलाई बनाउने भनेर चाहिँ लगिँदैछ। र अझै योभन्दा माथि डाँडामा यो माथि ढुङ्गानेरि राख्ने होला यो टावर। अस्ति निरीक्षण गरेर गइसक्नु भएको छ। यो त ठुलो भिड रहेको छ, यो निकै ठुलो भिड रहेको छ। यो यस्तो छ अवस्था र नेपाल सरकारको आँखा नपुगेको ठाउँ यो।
को सतपाँचदेखि स्याउको बिरुवा अनि ओखरहरू ल्याएर रोपेको छ। अहिले फल्नु सुरु गर्यो अरे, अब खानु जानुपर्ने छ। यहाँ त्यो स्याउ र ओखर फल्नु थाल्यो भने त्योदेखि उतापट्टि धौलाकोट गाविस पर्छ। अनि हिकिला, दुहु, बर्मदेव, दुहु गाउँपालिका भनौँ न, हिकिला होइन, त्यसै गरी पिपल चौरी अनि छाप्री हुँदै माथि गएपछि नौगाड जाने बाटो पर्छ क्या।
त्यो यस्तो सिधा।
धेरै परको कुरो गरेँ। अनि ऊ यो डाँडा छ नि, ऊ त्यो डाँडा, त्योदेखि उतापट्टि चाहिँ नौगाड पर्छ। त्योदेखि तल गएपछि चाहिँ त्यो ताल छ दुईटा, अनि टावर पनि छ, अनि त्यसलाई चाहिँ नौगाड भन्छ। त्यहाँ चाहिँ कुन कुन गाविस भन्दाखेरि सिप्टी, धुलीगढा, देथला अनि एयरकोट भन्ने गाविसहरू छ। यतापट्टि खार पर्छ, जुन हाम्रो नवीन सरको गाउँ चाहिँ त्योदेखि उतापट्टि पर्छ। अनि यतापट्टिको गाउँ चाहिँ यस्तो ऊ त्यस्तै गाउँ, यस्तै भनौँ न नौगाड चाहिँ यस्तरी परेको, यो जस्तै उदाहरण हो। अनि त्यहाँ चाहिँ जात्रा गाविस, जात्रा गाउँ, मानाकोट, लक्सेरी गाउँ भन्ने छ। योबाट सर्टकट चाहिँ छिटो हुन्छ। अनि ऊ त्यो जुन डाँडा छ नि, ऊ त्यो टावरदेखि यतापट्टि तिनवटा गाउँ छ, त्यसलाई राप्ला भन्छ।
ए यतापट्टि यो चाहिँ
यो पनि राप्लै गाविस हो। यो राप्ला गाविसमा तिनवटा गाउँ छ, कुन कुन राप्ला, अनि यो मालगाउँ, अनि यो के अरे हाम्रो दुमलिङ, तिनीहरू चाहिँ राप्ला गाविसमा पर्ने हो पहिलाको चाहिँ।
अहिले चाहिँ ब्यास।
अहिले चाहिँ ब्यास गाउँपालिका 2 पर्छ। अनि यो सिनालाई 3, अनि यो पर सुनसेरा बाक्लो गाउँ छ नि, पत्थरकोट भनिन, त्यो धौलाकोटदेखि यता, त्यसलाई चाहिँ वडा नम्बर 4 हो, त्यहीँ गाउँपालिका बसेको छ। अनि यता माथि तिङकर र छाङ्रुलाई चाहिँ वडा नम्बर 1 त्यसरी बनाएको। ब्यास गाउँपालिकाको रेन्ज चाहिँ यो धौलाकोटको सम्म गयो।
अहिले तपाईँले बताउनुभयो पहिला
अब यतापट्टिको भाग, अब ऊ त्यो सुनसेरादेखि यतापट्टि चाहिँ यता माथि गयो भने तपाईँको छिर्किला
छिर्किला।
बाह्र
ड्याम भनेको चाहिँ हाइड्रो पावरको धौलीगङ्गा नदीलाई चाहिँ 285 मेगावाट कि कति हाइड्रो पावर निकालेर त्यो छिर्किला ड्याममा छाँगा थियो नि अस्ति, राम्रो छाँगा झर्ना झर्दै थियो नि, त्यो भनेको धौलीगङ्गाको पानी चाहिँ ओभरफ्लो भएर पोखिएको पानी हो।
ए आउँदाखेरि
त्यो तावाघाट, इन्डियापट्टि तावाघाट भयो।
त्यो भनेपछि इन्डियापट्टिको
अनि ऊ त्यो गाउँलाई पाङ्ला भन्छ, त्यो भात खाने ठाउँ है पाङ्ला। उँधो तपाईँहरू उता गयो भने त घस्कु भन्छ, त्यो अस्ति तपाईँहरू यता आउँदाखेरि त्यो मालगाउँदेखि यतापट्टि तर्नुभयो नि, त्यसलाई मालगाउँ।
झोलुङ्गे पुल,
अनि त्यता यतापट्टि यो यतापट्टिको पाटा यो चौरास एरिया पर्छ क्या।
यो सबै
अनि उता धौलीगङ्गाको माथि गएपछि ठुलो फाँटिलो छ यस्तै, त्यसलाई भन्छ दार्मा।
बाह्र थो।
दार्मा भनेको चाहिँ धेरै जसो सौगा समुदायहरू चाहिँ त्यहाँ चाहिँ बस्छ, यस्तै ठुलो फाँट छ। अनि के अरे पञ्चचुली, ए होइन, पञ्चचुली पनि त्यतै पर्छ, त्यता जाँदा नि हुन्छ हजुरहरू घुम्नु,
यो सबै जागिरको क्रममा चाहिँ चिन्नु भएको ठाउँ हो यो, घुम्नु भएको जागिरको क्रममा
पहिला घुमेको त्यो। अनि यो नारायण आश्रममा पहिलोचोटि यो ठाउँमा चाहिँ यो जातिहरूलाई, यो ठाउँको भूगोलहरूलाई चाहिँ पहिलोचोटि सुन पैसा देखाउने मान्छे नारायण आश्रममा आएर मात्रै त्यो जोगीले देखाएछ क्या, सुन भनेको यो हो भनेर। अनि उसले गाई पाल्ने नि थिएन नि।
नत्र भए त्यहाँका स्थानीयलाई थाहा थिएन।
अब यो जसरी आफ्नो आफ्नो आर्थिक जनजीवन संस्कार रीतिरिवाज कल्चरले चाहिँ बाँचिरहेको थियो। भनेपछि पहिलाको जुन बाटो, यो खनिनुभन्दा अगाडिको बाटो चाहिँ यो माथिको डाँडा छ नि, यहाँबाट यता गयो, अनि यो माथिको डाँडादेखि यस्तो गयो, अनि फेरि छिर्किला ड्याम तल झरेर नारायण आश्रम मुनि चाहिँ पहिलाको बाटो चाहिँ माथि उनीहरू जाने यात्रा गर्ने बाटो चाहिँ त्यस्तो थियो।
पहिला यहाँदेखि सुरुवात
पहिला। अनि पछि यो खनियो, त्योदेखि अझ तल पनि खनियो, अनि नेपालको चाहिँ यही बाटो। अहिले रोड आएपछि नेपालको उतल भयो, इन्डियाको जस्तै यो पुरानो बाटो यस्तरी यात्रा हुन्थ्यो कि। अब यो तलको लडो भने फेरि फेरि पछि बर्खामा पहिरोहरू झर्छ नि त नयाँ बाटोमा त, अनि फेरि यहीँ हिँड्नुपर्छ पुरानै बाटोमा। त्यस्तो किसिमको हो। अचम्म छ नि है, कस्तो धारिलो धारिलो पाखामा हिँड्नु परिरहेछ।
यताउति त भन्नलाई पनि यस्तोलाई त धार भन्ने रहेछ नि त, धार।
अनि ऊ त्यो धारै त छैन यहाँ, काट्ने धार छैन, त्यसको छेउछेउ हिँड्नु सक्नुहुन्छ त तपाईँ? ढुङ्गाकै धारै छैन त त्यहाँ। अनि यो धार भयो, त्यो धार भयो, त्यो धार भयो। अनि अस्ति हामी आउँदाखेरि सबभन्दा ठुलो सुक्खा पहिरो यहाँ लडेको हो नि त।
सुक्खा
सुक्खा नि हिँड्दा हिँड्दा ठुलो पहिरो लडेको यहाँ एरियामा हो नि त। त्यस्तो छ भूगोल, अचम्मको छ नि यहाँ।
त्यो के कारणले झर्छ त्यसरी हजुर? बर्खा पो पानी परेर।
त्यो सुक्खा पहिरो भनेको चाहिँ तपाईँको सुक्खामा पनि एकअर्कामा लुज सोइलहरू हुन्छ अनि टप्लिङ फेलुर हुन्छ। जस्तो यो चुचो भएको यस्तो मात्रै रह्यो नि त, यो झरो के यसरी, यो चाहिँ अगाडिको थुतुनो भाग झर्दै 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 गएर यहाँसम्म क्षयीकरण हुँदै गएको हो नि त, त्यसरी जान्छ। अनि यो झरेको अस्ति त्यसरी हो, झर्ने क्रम जारी छ नि त।
अचम्मकै विचित्र छ यो प्रकृति।
प्रकृति यति धेरै प्रकृति अब हेर्नको लागि जानै पर्दैन नि अरू ठाउँ, यहीँ छ नि सबै कुरो।
यहीँ छ।
त्यही कारणले कोही कोहीले भन्छ नि
स्विजरल्यान्डको लागि कल्पना गर्छौँ हामी, त्यहाँ पुग्न पाए हुन्थ्यो भन्छौँ नि होइन, तर हाम्रै ठाउँ यति सुन्दर सुन्दर छन् होइन,
यहीँ स्विजरल्यान्ड सम्झिँदा हुन्छ, त्यो विकास मात्रै नभएको स्विजरल्यान्ड बनाउनको लागि प्रकृतिले दिएकै हो।
दिएकै छ।
त्यही कारण हरेक कुरा क्षयीकरण हुँदै जान्छ भन्छ। अनि यो फिङ्गल हुनको लागि पनि माटो अडिनको लागि झार उम्रिनको लागि कयौँ वर्ष लाग्छ। त्यही कारणले 1 इन्चहरू माटो बढ्नको लागि लाखौँ वर्ष लाग्छ भन्छ। त्यही कारणले गर्दा त यो यत्रो यो माटो बगाएर चाहिँ इन्डियाको पठार मैदानहरू बनाएर मुखद्वीपहरू डेल्टाहरू बनायो भन्छ नि। यो पानी त कहाँ जान्छ भन्दा बङ्गालको खाडीमै गयो। बङ्गालको खाडीमा कन्टिन्यू कन्टिन्यू थुप्रिँदाखेरि चाहिँ बङ्गाल भनेको चाहिँ जस्तो विश्वको मलिलो माटोहरू त्यहाँ चाहिँ यो बालुवा भयो, अनि ढुङ्गा भयो, मलिलो माटो भयो, कङ्कडहरू भयो होइन, फोसिल चिजहरू भएर चाहिँ इन्डिया विश्वको 46% उर्वरा शक्ति छ भन्छ। पागो माटो भन्छ नि नदीको किनारमा। त्यही कारणले गर्दाखेरि बङ्गालको यो चटगाउँहरू त्यतिखेर आजभन्दा सिल्क रोडहरू हुनुभन्दा अगाडि नै त्यतिखेर चाहिँ हाम्रो रेशमको खेती गरेर लुगा कपडाहरू चाहिँ उत्पादन गरेर त्यतिखेर चाहिँ पोर्चुगिज र स्पेनिस डच साम्राज्यहरू त्यहाँ आएर चाहिँ उनीहरूले अनि त्यस पछाडि पोर्चुगिजहरू चाहिँ भास्को दी गामा पहिलोचोटि मालाबार तटमा आउँदाखेरि उसलाई अब यस्तै मेरो जस्तो टोपी देखेर अब त्यो त सिम्पल लगाउने यस्तो टोपी गर्दा त छक्क परेको अरे, कहाँबाट आयो त्यो मान्छे होइन, जहाजमा त्यो पनि पानीमाथि होइन, 300 जना लिएर गयो, आधी जति मरिसक्यो, 3 महिनामा आइपुग्यो।
हजुर। पहिले त्यता भएको अरे। हो, बङ्गालमा आएको अरे होइन सुरुमा? हो।
माडागस्करको घुमाउरो पाटोमा फेरि ज्वारभाटाले उतै फर्काइदिन्थ्यो। अनि कथा सुनाउँदै ल्याउँदै जमिन भेटिन्छ भन्दै त्यो रेशमको जुन खेतीलाई चाहिँ अहिलेको अटोमन इम्पायर भनेको त्यो जुन अहिलेको युक्रेन र के भन्छ हाम्रो अहिलेको मध्यपूर्वको लडाइँ छ नि, त्यो भनेको चाहिँ टर्की भन्ने देश चाहिँ युरोप र उसलाई जोड्ने हो नि त, मुसलमान राज्य भए पनि
हजुर। हो हो, एसिया र युरोप।
त्यो चाहिँ पुलको काम गर्ने। त्यहाँ त इस्तानबुलमा मात्रै रोकिदियो भने चाहिँ जमिनै उता जाँदैन नि त। त्यसले गर्दा जमिनबाट जोड्नको लागि सिल्क रोडको बाटो त्यो भयो। अनि तपाईँको यतापट्टि चाइनादेखि पूर्व र काराक्रमदेखि उतापट्टि छ नि हाम्रो तुर्कमेनिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान भन्ने देशहरू छ नि त, त्योबाट चाहिँ सिल्क रोडहरू जाने बाटो हो, किनभने एसियादेखि नै जान्थ्यो।
हजुर।
त्यस पछाडि चाहिँ अनि त्यो मलिलो माटोमा रेशम खेती तान बुनेको देख्दा त उनीहरू छक्क परेको अरे, हामीभन्दा सभ्यता कति अगाडि रहेछ भन्ने कुरो भयो। किन भन्दाखेरि त्यतिखेर लुगा कपडा जाडो हुन्थ्यो, लुगा कपडा खोज्नको लागि सिल्कको सभ्यता त्यसरी भएको हो नि त। सिल्क चाहिँ अनि त्यस पछाडि हट्यो, जमिनबाट नगरौँ, जमिनबाट धेरै गाह्रो पऱ्यो ट्रान्सपोर्टेसन गर्नु, अब पानीबाट सुरु गर्नुपर्छ भन्दा चाहिँ उनीहरूले भास्को दी गामालाई त्यो पठायो। त्यसबाट पोर्चुगिज र यता स्पेनिसहरू डच साम्राज्य भएर अगाडि बढे। त्यसकै सिको गरेर पछि जसले हडप्दै गयो अरू देश, त्यसरी ब्रिटिस साम्राज्यहरूले चाहिँ गर्दै लगेर मुगल सम्राट सभ्यताहरूलाई चाहिँ एक राज्य बनाएर अहिले 200 वर्ष लगभग चलाएर चाहिँ उनीहरू रिटर्न ब्याक भएको के। सभ्यताहरू एकचोटि जमिनको एकचोटि पानीको भनेपछि अहिले तेलको र थर्मोडाइनामिक्स लडाइँ स्टार्ट भएको भनेको चाहिँ त्यसरी भन्यो भने अब यो पछाडि भने डिजिटल युग र रेयर अर्थको कुराहरू आउँछ कि।
पानी।
रेयर अर्थ भनेको जोसँग संसारमा चाहिने बहुमूल्य थोरै चिज छ त्यसको झगडा हो नि त अहिले भनेको। भनेर जोसँग रेयर अर्थ छ त्यसले यो मोबाइल नि बनाउने भयो, मिसाइल बनाउने भयो, चिप्सको के सिलिकन, जसले silicon rare earth find out गर्दै जान्छ विश्वमा ब्याट्री फोसिल चिजहरू, फोसिल भन्नाले त्यो ब्याट्री बनाउनको लागि के चाहियो होइन, हो।
खनिज एकदम भित्र।
तिनीहरू चिजहरू चाहिँ अब लडाइँ हो क्या भन्नाले जुन कुरा चिप्समा गयो के भन्नाले थोरै चिज तर नभई नहुने, त्यो देश जसले क्याप्चर गर्यो त्यो मात्रै अगाडि बढ्ने भयो भनेर डिजिटल युगमा अगाडि बढ्ने हो र त्यसकै आसपासमा चाहिँ सम्पूर्ण छाया क्षेत्रमा चाहिँ छाता भएर जाने भएपछि चाहिँ अहिलेको लडाइँ भनेको त्यही हो।
ओके, अबको लडाइँको हो। नभई नहुने चिज हो।
जस्तो अहिले डोनाल्ड ट्रम्पले कहिले इरानलाई उ गर्नु खोज्छ, कहिले यता यो उहाँको नजिकै छ नि एउटा त्यो भयो, अनि उता ग्रिनल्यान्डका कुराहरू ल्याउनुको कारणै जहाँ जहाँ रेयर अर्थ छ, हाम्रो पनि अहिले एसियाको जुन एमसिसी र एसबिपी त्यो पनि एउटा ऊ के भन्छ इनर्जीकै लडाइँ हो नि, जसले इनर्जी रिसोर्स गर्छ स्टोर गर्छ त्यो हो।
हो, ग्रिनल्यान्डको कुरा छ हो। अस्ति भेनेजुएलामा उ गर्यो, इनर्जीकै हो।
अनि यो भने हाम्रो देशमा पनि त अब यता मकवानपुरतिर पनि त थोरै कति आमस्टङको त हाम्रो ऊ पनि त छ नि, के अरे के भन्छ त्यसलाई,
युरेनियम हो,
युरेनियम। अब सबभन्दा राम्रो हाम्रो अर्को केसेस भनेको माथि मनाङदेखि मुस्ताङदेखि माथिल्लो पाटाको लोमाथाङ कोराला नाकाको एरियामा छ भनेपछि त्यसकै लडाइँ हो नि त।
माथिल्लो पाटामा हो, लोमान्थाङ।
अब भनेपछि एक अर्कामा जसले अब ती रिसोर्सहरू क्याप्चर गर्छ भनेपछि चाइनाले अहिले विश्वको 75% चाहिँ क्याप्चर गरिसकेको छ।
हो,
एक तिहाई भनेको बजेट उसले अफ्रिकामा खनाइसकेको छ, किनभने सुन गोल्ड डायमन्डहरू सम्पूर्ण त्यहाँ छ।
हो हो,
भनेपछि यिनीहरूकै हो क्या लडाइँ भनेको त। अब भनेको अब हाम्रो नेपालमा अब शक्तिशाली हामी कहिले धनी हुन्छौँ भन्दाखेरि जब H2 हाइड्रोजनहरू ठुल्ठुलो नदी, हाम्रो त साङ्लो पानी छ नि त, अरू देशमा त समुद्र त छ तर नुनिलो पानी छ, त्यसलाई फिल्ट्रेसन गर्नुको लागि धेरै लाग्छ क्या, खर्च धेरै लाग्छ H2Oमा ल्याउनुको लागि, प्योर प्युरिफिकेसन प्लस होलसम वाटरमा ल्याउनको लागि।
हो, खर्च धेरै हुने भयो हो।
तर हाम्रो पानी त कति त होलसमै छ नि त, त्यहीँबाट H2O भनेपछि हाइड्रोजनलाई चाहिँ ओजोनेसन गरेर चाहिँ चेन्ज गराएर फुटाएर चाहिँ हाइड्रोजनमा ल्यायो भने त त्यो भनेको त झन् तेलभन्दा ऊर्जाको रूपमा निस्क्यो भनेपछि थोरै 1 केजीले त हामी 1300 किलोमिटर यात्रा गर्छौँ भनेपछि त्यो तेल त धेरै खर्च भयो भनेपछि त यहीँ छ नि।
भनेपछि हाम्रो हाइड्रोजन निकाल्न सक्यो, त्यो ऊर्जाको रूपमा निस्किने भयो। ओहो, आमा,
भनेपछि अब बिस्तारै लडाइँ यो पानीसँग पनि हो क्या, विश्वको लडाइँ त पानीमै हो नि। जस्तो उदाहरणको लागि म पानीको कुरा गर्छु, तपाईँको पानी भनेको चाहिँ कस्तो चिज हो भन्दाखेरि हाम्रो जीवनसँग रिलेटेड भयो क्या।
हजुर,
जस्तो म एउटा भन्छु, 100% पानीमा है, 100% पानीमा चाहिँ तपाईँको 97% पानी समुद्रमा छ, जमिनभन्दा धेरै त पानी छ, तर पानीकै दुःख छ नि त, खानुमा पानीको दुःख छ, सिँचाइ गर्नुमा दुःख छ भनेपछि त एकदम गाह्रो हुने हो। अब अर्को कुरो, 97%, 100% 97% पानी त खेरो गइसक्यो, अब बाँकी कति पर्सेन्ट रह्यो?
3
तिनमा 2% भनेको ग्लेसियरमा छ। त्यो हिउँ जति पनि हाम्रो हिमालहरू छ नि, जस्तो उदाहरणको लागि केटु हिमाल भयो होइन, अनि ड्राकेन्सबर्ग भनेको त्यो अफ्रिकामा भएको हिमाल भयो, हाम्रो भनेको अब सगरमाथा भयो, अपी साइपाल हिमाल भयो, लोत्से भयो होइन, लङ्जी हिमाल भयो, अन्नपूर्णको रेन्ज भयो, अनि त्यहाँदेखि कुम्भकर्ण, कञ्चनजङ्घा, सबै हाम्रो 2400 किलोमिटरको रेन्ज सबै हिउँ भए पनि र अरू देशमा उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा जति पनि ग्लेसियर भए पनि हाम्रो ग्लोबल वार्मिङले गर्दाखेरि र यो जलवायु परिवर्तनले गर्दा चाहिँ त्यो चेन्जेस हुँदै गर्दा चाहिँ ग्लेसियर त उत्तरीतिर जाँदैछ, माथि लेयरमा जोनमा जाँदैछ।
हिउँ जमिरहेछ हो। हजुर,
भनेपछि चाहिँ हामीले यो हिउँ भए पनि म यहाँलाई तिर्खा लाग्यो भने ऊ त्यहाँ खाने पानी खानको लागि त हिउँ पग्लिनु पर्यो, टाढो भयो नि त।
हो
भनेपछि म यहाँ मलाई यो दुम्लिङमा बसेको छु, दुम्लिङमा चाहिने पानी भयो भने चाहिँ हिउँको ढिक्का त धेरै पहुँच टाढो भयो, त्यो फेरि त्यो पग्लिनु नि पर्यो।
हो
भनेपछि हामीले चाहिएको छ यहाँ सिँचाइ गर्नुलाई, हरेक घरले खानुलाई, भनेपछि चाहिँ समस्या भयो। भन्नाले हिउँको एउटा लेयर पनि हाम्रो पहुँचदेखि मान्छेको पहुँचदेखि टाढो भइदियो है।
ओहो, टाढा भइगयो हो,
अब 97% गइगयो खेरो नुनिलो पानीमा, त्यो प्युरिफिकेसन गर्नु धेरै लाग्छ खर्च।
खेर गयो।
अब 2% पनि गयो, बाँकी कुन रह्यो? 1% होइन।
1%।
ल 1% पानीमा विचार गर्नुहोस्, 1%मा कुन कुन भन्दा अब त्यसमा पनि सानो मूलको लागि भने हाम्रो गाउँघरमा हुन्छ नि सानो सानो मूलहरू, तिनीहरू पनि ग्लोबल वार्मिङ चेन्जेसले अब र भूकम्पको उसले गर्दाखेरि दिनदिनै हराइ हराइ गइरहेको छ मूलको कुरोहरूमा। अब मूलभन्दा अलिक ठुलो कुन हुन्छ? साना साना रिभुलेट्स खोल्सीहरू पनि सुक्ने क्रम भइरहेको छ।
हजुर,
जस्तो सर्दु खोला भयो, हाम्रै गुइए खोला भयो, सानो खोला भयो, ठुलो खोला।
अब त्यो खोला पनि ग्लोबल वार्मिङले चेन्जेस हुँदै गयो। अब रह्यो पोखरी। हाम्रो पोखरीहरू छन् नि, यहीँ पनि यहाँ माथि ताल, ए होइन पोखरी भनेको सानो सानो तिम्पुङ पोखरी, लिप्चे पोखरी, माई पोखरी भने जस्तो पोखरीको केसहरू धेरै छ।
शिवताल हो, सानो माई पोखरीहरू,
यहाँ दार्चुला पनि यता माथि पोखरी छ, त्यो पनि एउटा सानो पोखरी हो। तालको कुरोमा हाम्रो ताल भनौँ न, ओ होइन होइन, ताल त इफ्लुलेन्ट र इन्फ्लुलेन्ट भनेर जम्मा हुन्छ।
त्यो चाहिँ हिउँ पग्लेर आउने,
त्यो तालको कुरोमा त्यसरी भयो। तालमा अब के के छ? रारा ताल, बेगनास ताल, बुलबुले ताल, फेवा ताल, अनि सेफोक्सुन्डु ताल होइन, त्यो क्यास्पियनहरू तिनीहरू भयो होइन तालको केसमा।
फेवा ताल,
त्यो पनि एउटा कुन 1%मै भयो त्यो पनि। अब खोला, खोलामा कुन कुन छ त? खरुङ्गा खोला, ताङमाया खोला, पिखुवा खोला, हेङठुवा खोला होइन, आप्सुवा खोला, साप्सुवा खोला, खोलाको नाममा थुप्रै छन् हाम्रै नेपालमा होइन। अब त्यो पनि 1%मै गयो पानी। अब त्योभन्दा अलिक ठुलो नदी भयो। नदी भनेको मैले जहिले भन्छु पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तर नेपालको नदी।
हो,
नदीमा अब सप्तकोशी, कर्णाली होइन, अब कुन भयो?
कर्णाली,
गण्डकी, महाकाली, अब लोहित नदी, ब्रह्मपुत्र नदी होइन, आदि इत्यादि पनि 1%मै गयो।
महाकाली, हो,
भनेपछि यो सम्पूर्ण 1%मा खोला खोल्सी, पोखरी, नाला, यो हाम्रो साना साना नदी मूलहरू, सानो सानो जति परेको पानी त्यो रिजर्भायर सम्पूर्ण केमा भने 1%मै भनेपछि अबको विश्वयुद्ध केमा हुन्छ भन्दाखेरि मान्छे जति पनि 8 अर्ब जनसङ्ख्या पानीमै लडाइँ गर्ने भयो, जीवजन्तु यिनीहरू बोट बिरुवा अनि जति पनि जङ्गली जनावर सम्पूर्ण 1%को लडाइँ भनेपछि अबको विश्वयुद्ध केमा हुन्छ भने चाहिँ पानीमा हुन्छ।
पानीको लागि, पानीको लागि। ओहो, कस्तो गजबको कुरा।
भनेपछि जल सम्पदा जति पनि भए पनि पानी भन्ने कुरो हाम्रो जीवन हो।
हजुर,
पानी छैन बसाइ हिँडै हुन्छ। त्यसले गर्दाखेरि यो अहिले पानी पऱ्यो त यो हरियाली भयो, पानी नपरेर अस्ति यो सुक्खा भइसक्थ्यो हो।
हजुर हजुर, हो, सुक्खा अस्ति हामी आउँदा सुकाइदियो।
भनेपछि पानी मोस्ट इम्पोर्टेन्ट हो। यिनीहरू सबैले पानीले फिङ्गलमा राखेको छ।
हो,
भनेपछि त खोलामा कति अर्ब जनसमा यो जीव जन्तुहरू छ, चरा फटेङ्ग्रादेखि लिएर मसिनो आँखाले देख्ने माइक्रो अर्गानिजमदेखि लिएर सम्पूर्ण पानीसँग रिलेटेड। चन्द्रमा पनि पानी भइदिएको भएदेखि छ भन्छ होइन, अब रिसर्च गर्दैछ त्यहाँ अस्ति जनावरहरू मान्छेहरू पानीले नै जीव जन्तु बनाउने हो क्या।
पक्कै पनि।
त्यसले गर्दाखेरि यति इम्पोर्टेन्ट छ क्या पानी भनेको। हामीलाई पानी र जवानीको मोदीले किन भन्छ भन्दाखेरि उनीहरू सिँचाइ खेती गर्नको लागि हो।
हो,
भनेपछि पानी मोस्ट इम्पोर्टेन्ट छ, पानी नै जीवन हो क्या।
धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण कुराकानीको लागि इन्जिनियर साहब।
ल।
अब यता फेरि विश्व युद्धको कुरा।
उहाँ हुनुहुन्थ्यो इन्जिनियर साहबले केही जानकारीहरू गराइराख्नु भएको थियो।